पार्टी विभाजन गर्न, पार्टीलाई अहिलेको अवस्थाबाट पार्टीलाई फुटाउन खोजेको हाम्रो कतै पनि मकसद होइन। तर यो विशेष महाधिवेशनका नाममा जुन उहाँहरूले आधिकारिकता प्राप्त गर्नुभएको छ, अहिलेको वर्तमान केन्द्रीय समितिले आधिकारिकता प्राप्त गरेको छ, उहाँहरूकै शब्दमा पनि, उहाँहरूकै भाषामा पनि यो 54%हरूको मात्रै भेलाबाट भएको हो भन्ने उहाँहरूकै शब्दमा भनेपछि 46% त त्योभन्दा बाहिर हुनुहुन्छ नि त। भनेपछि त्यो 46% सहितको काँग्रेस बनाउने हो, 100% को काँग्रेस बनाउने हो या आधाको मात्रै काँग्रेस बोकेर हिँड्ने हो? आधाको मात्रै काँग्रेस बोकेर हिँड्दाखेरिको परिणाम त हामीले भोग्यौँ, गएको निर्वाचनले हामीलाई देखायो त्यो परिणाम। अब त्यही परिणामको निरन्तरता अर्थात् त्योभन्दा पनि खराब परिणामको निरन्तरता आउने स्थानीय चुनाव र प्रदेशको चुनावमा भयो भने काँग्रेसको अवस्था के हुन्छ, काँग्रेस कार्यकर्ताको मनोबलको अवस्था के हुन्छ? त्यसले गर्दा राजनीतिमा सबै मान्छे स्वाभिमानका लागि लाग्छ। स्वाभिमान पूर्ण ढङ्गले, सम्मानजनक ढङ्गले पार्टी एकता गरेर जाने, पार्टीभित्रका सम्पूर्ण साथीहरूलाई समेटेर जाने दायित्व अहिलेको संस्थापन पक्षको हो।